धरौटीमा रविजी निस्किनु भयो भने चुनाव लड्न पाउनुहुन्छ हुँदैन?
ए पाउँछ, चुनाव त पाउँछ, बढ्न पाउँछ।
पाउनुहुन्छ। अहिले भित्र बस्नुभयो भने कसले देशको प्रधानमन्त्री बन्दा राम्रो?
सुन्नु, मैले तपाईँलाई होइन,
गगन थापा एक पोलमा, अर्को पोलमा। मानिलिनुहोस् एकछिनलाई दुई चाहिँ नेता आम्ने सामने देशको भावी प्रधानमन्त्री चुज गर्नु पर्यो जनतालाई, रवि लामिछाने र गगन थापा, तपाईँ कसलाई दिनुहुन्छ?
यो दुवै जुन आए पनि मलाई एक्सेप्ट हुन्छ।
बराबर। सुदन गुरुङ हिजो पोखरा गएर रिसाइरहेको थियो, कानुन सल्लाहकार बनेर राष्ट्रपति कहाँ लगेको, फ्यात्त पारेर गृहमन्त्री भइदियो। अहिले गृहमन्त्री हामीलाई टेर्दैन।
सुशीला कार्कीको जवाब के भन्नुहोस् त?
आन्दोलन
आन्दोलन जुन गर्यो जेनजीले, जेनजी आन्दोलन त्यो सङ्गठित होइन, छैन, विभाजित छ।
कसले गर्यो? जेनजीले। जेनजी खै
अब यो सरकार को त भन्दाखेरि यो आर्मीको सरकार पनि होइन। अब यो सरकार को? जनताको सरकार हो, जनताको भने विश्वास दिन्छ छैन।
संविधानले पनि चिन्दैन फेरि
त्यसैले अनि उसले भनिसके त्यसपछि एक महिनापछि मैले अब के गर्न सक्दिनँ, मेरो काम भनेको खालि निर्वाचन गर्ने, त्योभन्दा गर्ने बोलिसक्यो। हर्क साम्पाङ, बालेन शाह, कुलमान घिसिङ, राष्ट्रिय स्वतन्त्र रविजी लगायत मान्छे मिल्न पर्छ।
रविजी
गाउँ गाउँमा मान्छेहरू रविको पक्षमा होटलमा चिया खान गयो, सर तपाईँले रविको एउटा चाहिँ मुद्दा विश्लेषण गर्छौँ, तपाईँको हामीले टिभी हेरेको छौँ, सर गान्धी पनि आउनुहोस् भने चिया खुवाउने। जब यो म नेतै होइन त्यो त भने अनि कसले ओहो कसोमा त्यहाँ राप्रसाको त्यसमा पनि रविकै बढी के।
भने रासपाको क्रेज गाउँ गाउँमा। आजको दिनमा तपाईँले यदि पोलिटिकल पार्टी चुज गर्नु पर्यो भने कुन पार्टीमा जाने?
म अहिले पोलिटिकल पार्टीलाई चुज गर्नु पऱ्यो भने अबको जुन जेनजी आन्दोलनले एउटा के कुरा हामीलाई पाठ सिकायो भने कुनै पनि चिजमा नयाँ तरिकाबाट अगाडि बढ्नुपर्छ, नयाँ सोच र नयाँ प्रवृत्तिलाई अगाडि जानुपर्छ। सुशासन र भ्रष्टाचार, सुशासन ल्याउने, भ्रष्टाचारको अन्त गर्ने कुनै पनि परिपाटीलाई हामी बरकरार राख्नुपर्छ भन्ने सोच भएको हुनाले समय परिवर्तनशील छ, त्यो समयको गति अनुसार आफूले परिवर्तन गर्नुपर्छ भन्नाले त्यसलाई समेट्न सक्ने यदि कुनै जुनसुकै पोलिटिकल पार्टी छ भने त्यसलाई म जान्छु। अहिले विभिन्न पार्टी छ। मेरो चाहना के थियो भने जेनजी आन्दोलनपछि पनि के ब्रोडर डेमोक्रेटिक अलायन्स, पोलिटिकल पार्टीमा पुराना पार्टी छन्, नयाँ पार्टी पनि आउँदैछन्, तर अहिलेको अवस्थामा चाहिँ ब्रोडर डेमोक्रेटिक अलायन्स गरेर केही एजेन्डासहित यदि जस्तो रवि लामिछानेको पार्टी भनौँ, हर्क साम्पाङका भनौँ, अहिले चाहिँ कुलमान घिसिङ, यी व्यक्तिहरू नयाँ पार्टी आउनु जरुरी छ
तपाईँ यहाँनिर क्लियर गरौँ, रविजी डेमोक्रेटिक हो, हर्कजी न हर्कजी के लाग्छ तपाईँलाई?
हो नि, यो किन होइन सबै।
लेफ्टिस्ट लाग्छ कि सेन्ट्रिस्ट लाग्छ कि राइटिस्ट लाग्छ?
सर अहिले अब कुरा के छ भने त्यो
उहाँको अहिले जुन श्रम संस्कृति त्यो कम्युनिस्ट बाहेक अरूले गर्दैन भन्छन् मान्छे, पत्याउनुहुन्छ तपाईँ?
प्रश्न उहाँको सोच सर जे भए पनि सोच एउटा होला, आफ्नो आचरण होला, तर पद्धतिले चाहिँ के भने निर्वाचनमा स्वतन्त्र निर्वाचनमा निर्वाचित भएर आउनुपर्ने हाम्रो पद्धति, निर्वाचन भएर संसदमा जानुपर्ने, बहुमत भइसकेपछि सरकार गठन गर्ने र बहुमत गुमाएपछि सरकार हट्न पर्ने र त्यो परिपाटीलाई मान्छु भनेर आइसकेपछि तपाईँको जेसुकै भन्नुमा उग्र कम्युनिस्ट, उग्र चाहिँ राइटिस्ट लेफ्टिस्ट भन्ने हो भने पद्धतिले चाहिँ तपाईँलाई चाहिँ डेमोक्रेट बनायो।
उहाँलाई त अब अहिले मान्छेहरूले जातिवादी पनि भन्छन्। खैर ठिक छ, उहाँको पार्टीले अब कुन किसिमको मत ल्याउला अनुमान तपाईँले अहिले आमसभाहरू हेरिरहनु भएको होला। उहाँको त्यो जुन जनमानसको उपस्थिति देखिन्छ हर्क साम्पाङका विभिन्न सभा कार्यक्रमहरूमा, हर्क साम्पाङ हेर्न आएका हुन् कि हर्क साम्पाङको पार्टीका मान्छे हुन् कि हर्क साम्पाङलाई भोट दिनुपर्छ भनेर आएका मान्छे हुन्?
यसमा हर्क साम्पाङले जुन हिजोका पोलिटिकल पार्टीका पुराना नेताहरूले, मैले पार्टीलाई त कुनै पनि पार्टीलाई दोष दिन्न, पार्टी आफैमा गलत होइन, नेपाली कङ्ग्रेस, एमाले, माओवादी जो पनि पार्टी आफैमा गलत होइन, पार्टीमा भएका नेताले गरेको काम कार्यबाट त्यो नेताहरू चाहिँ गलत हो। ती पार्टीमा भएका नेताले जुन तरिकाबाट सत्ता कब्जा गर्ने गरेर निर्वाचन पद्धतिलाई कब्जा गरेर आफ्नो सत्तामा सधैँ रहने गरेका छन्, तिनीहरू सधैँ सत्तामा मात्रै बस्ने, आफ्नो स्वार्थ र आफ्नो वरिपरिको स्वार्थको लागि राजनीतिक एउटा चाहिँ यो चाहिँ दिशा नै निर्देश गरेर हिँड्नेबाट आक्रान्त भएका जनताले अब हर्क साम्पाङ जस्तो मान्छेले नयाँ राखेर आउँदाखेरि चाहे हर्क साम्पाङ भनौँ, चाहे कुलमान घिसिङ भनौँ, रवि लामिछाने भनौँ, तपाईँले हर्क साम्पाङको सन्दर्भमा कस्ता नेता हो त भन्दाखेरि अहिलेसम्म उनले परिवर्तनको बाको र युवा पुस्तालाई र एउटा वर्गीय क्षेत्रलाई पनि उनले समेटेर गएका छन्। उनी पूर्वमा अहिले पपुलर हुँदै गएका छन्, त्यो राम्रो पक्ष हो। तर नेपालको संविधान अनुसार अहिलेको संसद अनुसार 275 जना सांसद चाहिन्छ कुनै पनि सरकारमा चाहिँ मध्येबाट बहुमत ल्याएर सरकार गठन गर्ने हो। र त्यो 275 पूर्वमा मात्रै फैलिएको छैन, पूर्व, मध्य र पश्चिम र सुदूरपश्चिम सबै ठाउँमा जान सक्ने हुनाले अहिले हर्क साम्पाङजी अलिकता भयो भने जनतामा चुनाव जितेर आएको हुनाले उहाँ पूर्वको क्षेत्रमा जानुभएको छ। त्यत्तिकै पपुलर भएको र कुलमान घिसिङ त्यति पनि जान सक्नुभएको छैन। उहाँ व्यक्ति आफू पपुलर हुनुहुन्छ, नेपालको कुनै पनि ठाउँमा गयो भने उहाँले चुनाव जित्नुहुन्छ, तर उहाँको सङ्गठन हर्क
तर यत्र मान्छे आउँछन् कि आउँदैन हेर्न बाँकी छ। यति धेरै पार्टीहरू निर्वाचन आयोगमा खुले, नयाँ नयाँ अनुहार, नयाँ नयाँ पात्र, नयाँ नयाँ पार्टी, यिनको भविष्य के देख्नुहुन्छ?
यसको यसलाई चाहिँ भविष्य के होला होइन, यसको राम्रो पक्ष के छ र यसले भविष्य आउने कुरा भविष्य के छ भन्दाखेरि राम्रो पक्ष चाहिँ म बताउन चाहेँ। यति व्यक्तिहरू साना ठुला जो दल दर्ता गर्न खोजे त्यसले दुईवटा कुरा देखायो। एउटा पुरानो दल मात्र आँखा चिम्लेर जिम्मा मात्रै दिँदा हामी डुब्दो रहेछौँ, हामी पनि आउँ दल खोलौँ, जनताको विश्वास लिन खोजौँ भनेर दलप्रति राजनीतिप्रति आकर्षित भएर आउने एउटा पक्ष। सेकेन्ड, हिजोसम्म खालि राजनीति भनेको मिड वर्गको 40 वर्ष या बुढाहरूले मात्रै गर्नुपर्ने हो, कुनै राजनीतिक दलमा मात्र आबद्ध भएर आफूले देखाएर हिँडिसकेको मान्छे राजनीति पेसैमै बसेको रूपबाट लिएका थिए भने अब चाहिँ युवा पुस्ता होइन, भोलि राजनीतिलाई त्यति हलुङ्गो रूपबाट लिएर एउटै पार्टी दुईवटा तिनवटा पार्टीलाई जिम्मा दिने, तीमध्येमा एउटा मात्रै लिने गर्दाखेरि चारवटा निर्वाचन देशले केही अगाडि बढ्न सकेन। अब हामी पनि अगाडि आउनुपर्छ भने युवा पुस्ता अब जेनजी 18 वर्षदेखि माथिका र 30 वर्षभन्दा माथि भनौँ अब परिवर्तनका व्यक्तिहरू जुन आएका छन् यो राम्रो पक्ष हो। यसले अब के हो भने पुराना पार्टीलाई पनि च्यालेन्ज गर्यो। अब हामीले हिजोको जस्तो तरिकाबाट आँखा चिम्लेर हामी गयौँ भने त हामी चाहिँ बढाइदिन्छौँ भनेर च्यालेन्ज भयो। तर जहाँ तक जित्छ कि जित्दैन भन्ने कुरा राजनीति बडो कठिन
तपाईँलाई विश्वास छ आजको दिनमा नेपाली जनताले नयाँलाई विश्वास गर्ने आधार के छ भन्नुहोस् त? यिनको भविष्य के छ? मैले तपाईँलाई त्यही सोधेको।
होइन।
खुल्न त खुले, पसल त खुल्न पायो, तर त्यो पसलमा सामानको क्वालिटी र तिनलाई विश्वास गर्ने जनताका ती कस्टमरहरू या भनौँ क्रयकर्ता खरिदकर्ताहरू जो छन् विश्वास गर्छ नेपाली जनताले?
एकदम असाध्यै राम्रो प्रश्न भयो। तपाईँले कताबाट हेर्नुभयो भने अब नयाँ पुरानाले त गरेन, नगरेकै हो नि त, गरेको छैन भन्ने मान्यता हामीले राखेको हो नि। अब नयाँले गर्छन् त के आधार छ भन्ने सोध्यो।
हो
अब यहाँ अब भोटर के भने आजित भएका छन्। हिजो 47 सालदेखि कहिले यो पार्टीले दिएका छन्, कहिले त्यो पार्टीले दिएका छन्, कहिले सबै भएका छन्। जति गरी जुन जोगी आए पनि कानै चिरेको भन्ने जुन उखान भएको भने यी पार्टीले कसरी गर्दैन भनेर भनिसकेपछि अब नहुनु मामाभन्दा कानो मामा निको भने जस्तो अब हेरौँ त युवा पुस्ता चाहिँ परिवर्तनशील हुन्छन्, उनीहरू पढे लेखेका छन्। अहिले चाहिँ अब चाहिँ एकदमै डिजिटल वर्ल्डमा गइसकेको छ। अब भनेको चाहिँ नयाँ एआईको टेक्नोलोजी आइसकेको छ। मान्छेले आजको निर्वाचन पद्धतिमा हेर्नु न, हिजो हामी चुनावमा जाँदाखेरि जम्मै मान्छेलाई बोलाउनु पर्ने, सभा सम्मेलन गर्नुपर्ने, उनीहरूलाई जनतालाई प्रचार गर्नुपर्ने, प्रिन्ट छाप्नुपर्ने, जुन पोस्टर टाल्नुपर्ने थियो नि, त्यो पुरानो पद्धति गयो नि। अहिले सोसियल मिडियाले निर्वाचनको प्रचार गर्ने पद्धतिमा गइसक्यो। आज कोठामा मोबाइलमा बसेपछि तपाईँ चाहिँ मान्छेले प्रचार गर्नुहुन्छ भने यति विकसित भएको अवस्थामा हिजोको सोच बाँच्न नसक्छौँ। त्यसैले आजको दिनमा यी युवा पुस्ताले जित्छन्, बहुमत ल्याउँछन् ल्याउँदैन भन्न सकिँदैन। तर एउटा कुरा निश्चित के हो भने अहिलेको अवस्थामा धेरै पार्टी अझै अस्थिर सरकार चाहिँ आउने भयो। हर्क साम्पाङ, गुलमान घिसिङ लगायत व्यक्तिले राष्ट्रिय स्वतन्त्र पार्टी या युवा मिलेर एउटा बृहत डेमोक्रेटिक एलायन्स जानुपर्ने थियो। अब चाहिँ कुलमानजी चाहिँ असाध्यै
भने वैकल्पिक शक्तिहरूको सशक्त मोर्चा बनेन या दल बनेन भने पुराना दलहरूसँग प्रतिस्पर्धा गर्न
हुन्छ। के हुन्छ भने पुराना दल चाहिँ हिजोको जस्तो हाबी त हुँदैनन्, तर थोरै बहुमत ल्याएर एकदम अस्थिर सरकार बनाएर युवा पुस्ताको चाहना पनि त पुग्दैन नि त।
जेनजी विद्रोह के का लागि भयो?
जेनजीभित्र 2/3 बहुमतसम्म पुगेको नेपाली कङ्ग्रेस र एमाले शक्ति चाहिँ आफ्नो पहुँच, संविधान, निर्वाचन सबैप्रतिबाट सत्तामा पुगिसकेपछि र त्यो दुईटा दल, पहिलो दल र सेकेन्ड दोस्रो दल, प्रतिपक्षमा बस्नुपर्ने दल पनि संविधान सुधार, सुशासन, भ्रष्टाचार न्यूनीकरण गर्न आउँछु भनेर एउटा आह्वान गरेर जब आए र आइसकेपछि एक वर्षसम्म यिनीहरू न संविधान संशोधनको संविधान र निर्वाचन पद्धतिमा भएका त्रुटिलाई सम्बोधन गर्ने कुनै काम गरे, न चाहिँ सुशासन गर्नेलाई कुनै जोड दिए, उल्टो शक्ति र सत्ताको प्रयोग उन्माद बढाएर आफ्ना व्यक्तिलाई वरिपरि राख्ने, पैसा कमाउने, शक्तिहरू बढ्यो। पार्टीलाई कब्जा गर्न पैसा चाहिन्छ, पार्टी कब्जा गर्न प्रशासनलाई आफ्नो पहुँच हुनुपर्छ, पार्टीलाई चाहिँ गर्नलाई अदालत, निष्पक्ष अदालतमा प्रभाव पार्नुपर्छ सोचले जुन काम गरे, देशले दिन प्रतिदिन झन् अर्थतन्त्र चलायमान हुन सकेको थिएन, दिन पनि देश ध्वस्त हुँदै थियो, सुशासन कुशासन बढ्दै थियो, जनता आजित भयो। त्यसमा पनि विभिन्न घटना आडम्ब दम्ब जनताले बोलेको कुरा गर्ने नपर्ने र त्यसमा पनि युवालाई असर पनि गरेर सोसियल मिडिया रोकेपछि मान्छे आजित भएर युवा त आए आए, त्यसलाई समर्थन पछाडि ब्याकअप सपोर्ट चाहिँ आम नागरिक जनताले पनि दिएका हुन्। त्यो कारणले जब परिवर्तन आएको थियो भने त्यो परिवर्तनलाई चाहिँ हामी ब्याकफायर गर्नै सक्दैनौँ।
कसले गराएको थियो जेनजी आन्दोलन? को यसको मास्टर माइन्डेड?
सुन्नु छैन, जेनजी आन्दोलन मास्टर माइन्ड मेरो दृष्टिकोणमा बरु के हो भने जेनजी आन्दोलनमा जुन 10-15 हजार युवाहरू सडकमा आए, कुनै सोच नभएर केवल सुशासनको लागि आवाज उठाउने, सरकारलाई चाहिँ खबरदारी गर्ने, त्यो गर्ने।
त्यसको अर्गनाइज को हो? अर्गनाइज को हो?
त्यो बेलामा चाहिँ त्यो बेलामा के यही यो सुदन गुरुङ यी त्यो बेला देखिएको थिएन।
को हो अर्गनाइज?
अनि युवालाई आह्वान गरियो र सोसियल मिडियामा बसेका युवाहरू जो परिवर्तनको कुरा थिए त्यो सोसियल मिडियामा तिमी जम्मा गर भने हामी सबैलाई पनि थाहा नहुँदाखेरि एउटा सिम्पल रूपबाट अरू आन्दोलन भएको सरलाई हामीले ठान्यौँ। तर घटनाक्रमले के रूप मुख दियो भने दममा यो सरकार त्यो बेलामा जुन 18 जना मान्छे मारियो, मार्ने पनि अवस्थाको थियो त, अलिअलि बल प्रयोग गर्नुपर्ने हुन्थ्यो होला। जुन बेलामा ती आन्दोलन गरेर चाहिँ जो संसद भवन पुगे 18 जना त ठहरै भयो नि त। र यही सरकार हुँदा गरेको हो नि त, पुरानो त्यही सरकार केपी शर्मा ओलीकै सरकार हुँदाखेरि ढलिसकेपछि जब त्यो ढलेर जब विद्रोह भयो, गोली चल्यो, त्यो गोली कसले चलाएको त प्रश्न त आउँछ, चलायो यही।
कसले चलाए लाग्छ तपाईँलाई के लाग्छ?
अब म अहिलेको अवस्थामा त्यसमा त्यो अवस्थासम्म मलाई लाग्छ प्रहरीले या एउटा के भन् योलाई चाहिँ अलिकता चाहिँ कठोर गर्यो भने भोलिका आन्दोलन बढ्न सक्दैन। जसरी चैतमा दुर्गा प्रसाईको आन्दोलन जसरी रोके त्यही अलिकति होला भन्ने गर्यो, तर एक दुईजना मान्छे फायर पनि गर्यो होला, चाहे के अरे के भन्छ अरे चाहिँ आँखा पोल्ने के अश्रु ग्यास पनि गर्यो, अलिअलि चाहिँ बल प्रयोग गर्नु खोज्यो, अचानक चाहिँ 18 जना बोल्यो, त्यहाँ पनि छिरेको हुनसक्छ।
अश्रु ग्यास।
यदि त्यहाँबाट पनि छिरेको हो भने सरकारमै पनि छिरेको,
23 गतेको घटनाको दोषी को?
त्यो त जसले गोली हान्न आदेश दियो, जसले त्यहाँ बस्दाखेरि सरकार गृहमन्त्री पर्दा यत्रो आन्दोलन
कसले दियो लाग्छ तपाईँलाई? जस्तो पूर्व आइजिपीले अहिले मात्रै भन्नुभयो, खापुङजीले अहिले के भन्नुभयो कुबेरजीले भने तत्कालीन 23 गतेको सबै दोष या जिम्मेवारी भनेको तत्कालीन सिडिओको हो, ठिक हो?
हुँदै होइन। अब सिडिओले के भन्छ, मैले गोली हान्नु भने प्रहरीले भन्छ, प्रहरीको हाकिमले के भन्छ, तल जान्छ। यो भनेको नि खतरनाक हो। यसले के देखाउँछ भने कुनै पनि प्रहरी हान्ने बेलामा जुन यत्रो आन्दोलन भइसकेर जब मान्छेहरू पुगिसकेको थिए, प्रधानमन्त्रीलाई पनि त्यो कुरा थाहा हुन्छ, गृहमन्त्रीलाई पनि थाहा हुन्छ, सबैलाई हुन्छ, माथिबाट आदेश हुन्छ।
तपाईँलाई लाग्छ केपी ओलीजीलाई प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्रीलाई यो घटनाको पूर्ववत सूचना या त्यो घटनाको सबै डिटेल थाहा थियो या घटनाको जानकारी थियो लाग्छ, रिपोर्टिङ थियो?
छ यदि
उहाँले भन्नुभयो मलाई के पनि जानकारी छैन भन्नुभयो।
त्यो भन्नु होइन, थाहा छ, गृहमन्त्री सबैलाई थाहा छ। प्रश्न के थियो भने यो गोली चलाउने सर, आजसम्म नेपालको इतिहासमा कहीँ गोली चलाउँदै एकै ठाउँमा एकैचोटि 18-20 जना मान्छे मरेको छैन कि 72 जना पनि पुग्यो।
गोली चलाउने आदेश मैले दिएको होइन भन्नुभयो गृहमन्त्री रमेश लेखकले तत्कालीन।
त्यो दिन त 18-20 जना पुग्यो, त्यो ती जाला भनेर सोचेको छैन। गोली चलाउनु पऱ्यो भने शान्ति सुरक्षा कायम गर्ने गर भन्ने अधिकार दिएको र त्यो घटनाक्रम यस्तो बन्दै गयो कि कसको भयो कहिले काहीँ के पनि हुनसक्छ भने एकैचोटि गोली चल्दाखेरि प्रहरीले आँखा चिम्लेर हार्न पनि सक्छ, अरू पनि छिर्न सक्छन्, के हुन्छ थाहा छैन। यसले के देखाउँछ भन्दाखेरि त्यहाँ घुटपेट यदि भएको छ भनेर मान्ने हो, प्रधानमन्त्री पनि थाहाको छैन, गृहमन्त्रीलाई थाहा छैन भने यो देशमा अब हामी बाहिरी तत्त्व छिरिसक्यो, हामी सिद्धिन्छौँ भन्नु मान्नु पऱ्यो। होइन, अहिले पनि हाम्रो प्रशासन पुलिस यदि इन्ट्याक्ट छ भन्यो भने त्यहाँ केही न केही प्रहरीबाट
23 गतेको घटना र 24 गतेको घटनालाई लिएर उच्च स्तरीय जाँचबुझ आयोग बनेको छ। गौरीबहादुर कार्कीजी त्यसको संयोजक हुनुहुन्छ, उहाँले अनुसन्धान गर्दै हुनुहुन्छ। तपाईँलाई के लाग्दैछ त, यो आयोगले 23 गते छोडिदिनुहोस्, 24 गते पक्रिँदैछ, अनुसन्धान जारी छ, कैयौँलाई पक्रिरहेको छ। 23 गतेको घटनाका अहिलेसम्म मुख्य मुख्य जिम्मेवार व्यक्तिहरूको न बयान लिन्छ न उसले खोजनीति गरिरहेको छ। के कारणले डरायो यो आयोग?
आन्दोलनपछि जब आयोग गठन भयो, सुशीला कार्कीको सरकार बन्यो, अन्तरिम सरकार बन्यो, त्यसपछि जेनजीको जुन आन्दोलनको राबता छँदै थियो, तुरन्त गठन पनि गरियो, आयोग पनि गठन गरियो, विभिन्न फाइलहरू पनि खोल्न थाल्यो। तर जेनजीमा एकता नहुने, त्यो आन्दोलनको राबता घट्दै जाने र फेरि हिजो पुरानो पार्टी डराएको पार्टी बिस्तारै आउन थालेपछि अब यो अन्तरिम सरकारलाई के लाग्यो भने अब हामी काम गर्न सक्दैनौँ, किनभने यो अहिले यो सरकारले के थियो यसको जग हेऱ्यो नि, सुशीला कार्कीको जग के भन्नुहोस् त,
अब यहाँभन्दा अगाडि जान सक्दैनौँ हामी। आन्दोलन
आन्दोलन जुन गर्यो जेनजीले, जेनजी आन्दोलन त्यो सङ्गठित होइन, छैन, विभाजित छ।
कसले गर्यो? जेनजीले। जेनजी खै
अब यो सरकार को त भन्दाखेरि यो आर्मीको सरकार पनि होइन, अब यो सरकार को जनताको सरकार हो, जनताको भने विश्वास दिन्छ छैन।
संविधानले पनि चिन्दैन फेरि।
त्यसैले अनि उसले भनिसके त्यसपछि एक महिनापछि मैले अब के गर्न सक्दैन, मेरो काम भनेको खालि निर्वाचन गर्ने, त्योभन्दा गर्ने बोलिसक्यो।
ए भने तपाईँलाई लाग्छ आजको दिनमा सुशीला कार्कीले अब केही गर्न सक्नुहुन्न?
उहाँले आफ्नो तिनवटा
तपाईँलाई के लाग्छ भने उहाँले किन गर्न सक्नु भएन?
त्यो अब
उहाँ असफलतिर हिँड्नुभयो। के चुनाव गर्दैमा सुशीला कार्कीजी सफल मान्नुहुन्छ तपाईँ?
होइन अहिले म तिन पूर्ण रूपबाट त सुशीला कार्की असफल सफल हुनै सक्नु भने, किनभने उहाँलाई तिनवटा म्यान्डेट थियो नि त।
तपाईँलाई भनिरहेको, छोडिदिनुहोस् अरू कुरा, तपाईँको नजरमा
यो सोसियल मिडियाले सबै मान्छेको हैसियत देखाइदियो। गृहमन्त्रीको हैसियत पनि के छ देखाइहाल्यो। गौरीबाजी कार्कीको त एकदम भ्रष्टाचारको नेता हुँ म, यसो गर्छु गर्ने त्यो हैसियत देखायो के रहेछ, उनीलाई त उचालिएको रहेछ। यहाँ धेरै व्यक्तिको व्यक्तित्व मिडियाले उचालेका छन्। केही दुई चारवटा ठुला मिडिया छन्,
भने सोसल मिडियाले बनाएको मान्छे चाहिँ वास्तवमा उसको धरातल।
म सोसियल नभन्नुहोस्, सोसियल फेरि हाम्रा पनि आउँछ। सोसियल मिडिया यस्तो मिडिया हो जहाँ हाम्रा जुन यो कब्जा गर्ने केही मिडिया भाइहरू छ नि, त्यसबाट छिर्दै आएका व्यक्तिहरू छ नि। छोटिए सोसियल मिडियाबाट म जस्तो व्यक्ति जुन त बोलाउनुहुन्छ, म त्यो इस्टाब्लिस मिडियाले मलाई कहिले पनि मौका दिएको होइन नि। चाहे मैले एमसिसीको कुरा गरौँ, चाहे मैले चाहिँ यो ओ धेरै तपाईँ पछि पछि सुरुमा त तर ठुलो मिडियाले चाहिँ कहिले पनि या ठुलो अनलाइनले लिएको छैन कि त्यो कब्जाको राजनीति पोलिटिक्स मात्रै होइन, मिडियामा थियो।
मैले धेरै पटक तपाईँको अन्तर्वार्ता ल्याएको छु सुरुवातदेखि।
सोसियल मिडियाले धेरै राम्रो मान्छे पनि ल्याएका छन्, तर सोसियल मिडियाले यस्ता मान्छेको इमेज बनाएका छन् जुन इमेज चाहिँ मौका दिँदा गर्न सकेन।
त्यो गृह सुदन गुरुङ हिजो पोखरा गएर रिसाइरहेको थियो, कानुनी सल्लाहकार बनेर राष्ट्रपति कहाँ लगेको, फ्यात्त पारेर गृहमन्त्री भइदियो। अहिले गृहमन्त्री हामीलाई टेर्दैन।
म त हेर्नुहोस्, सुशीला कार्कीजीलाई चाहिँ विभिन्न ठाउँ भेट्दाखेरि मैले चाहिँ उहाँलाई कुनै ठाउँमा सल्लाह दिने गर्थेँ र तपाईँले अब चाहिँ सबै पोलिटिकल पार्टीसित चाहिँ मेरो डायलग गर्नुपर्छ, सुरु गर्छु भनेर मैले उहाँलाई विभिन्न ठाउँ भनेको पनि हुँ।
उहाँ सुदनले भनेको कुरा है फेरि। डायलग गर्नुहोस्,
र तर उहाँलाई पनि समस्या के छ भने उहाँ पनि एक्लो व्यक्ति हो। उहाँको सोच, उहाँको दृष्टिकोण, उहाँको चाहना एकदम निष्पक्ष छ। उहाँ कसै कोही कुनै चाहना अनुरोध आग्रह पुरा गरेर राख्ने व्यक्ति होइन। उहाँ असाध्यै सफा मनको, तर कहिलेकाहीँ व्यक्ति मात्रै सफा पुग्दैन, टिम हुनु, उहाँको टिमले गर्न सकेन।
टिम भएन।
प्रश्न के हो भने निर्वाचन हुन्छ कि हुँदैन, निर्वाचन हुँदा कति मान्छे मर्छ भन्ने होइन। प्रश्न के हो भने निर्वाचन बाहेक अरू केही उपाय छ यो देशलाई जुन भएको अहिलेको समस्यालाई निराकरण गर्ने एउटा सही तरिकाबाट लाने उपाय भनेको निर्वाचन बाहेक छैन। तर जब निर्वाचन नै अन्तिम विकल्प हो भने अब तेस्रो प्रश्न उसले गर्ला कि नगर्ला। यदि हामी राष्ट्रवादी हौँ, राष्ट्रलाई माया गर्छौँ, पोलिटिकल पार्टीहरू यो देशलाई देश रहे राजनीति रहन्छ, राजनीति रहे तपाईँ हामी रहन्छौँ, राजनीति रहे सबै चिज रहन्छ भने देशलाई त बचाउनु पर्यो।
लुटिएको प्रहरीको हतियार या ती हतियारहरू कहाँ छन्, ती हतियारहरू रिटर्न नभइकन शान्ति सुरक्षाको विषयमा अलि मान्छेमा संशय, डर भए भोलि चुनावमा चाहिँ ती हतियारहरूको मिसयुज हुन्छ कि, कैदीबन्दीहरू फरार छन् तिनको के हो मनसाय, भोलि के हुन्छ भन्ने एक किसिमको छ। सरकारको ध्येय या सरकारले गर्ने भनेको शान्ति सुरक्षा दिने र निष्पक्ष चुनाव गर्ने, ठिक? के देख्नुहुन्छ तपाईँहरूको यो प्रश्न जुन हतियार छ यो कहाँ छ?
सर यो देखाउने एउटा चाहिँ बहाना मात्रै हो। यो हतियार लिएर लुकेको मान्छे नि यही समाज होला नि त। हिजो 50-60 हजार ल्याएर चैतमा दुर्गा प्रसादले गरेको आन्दोलन असफल हुने, भाद्र 23 गते 15,000 भएको मान्छे ल्याएको आन्दोलनबाट हिजो 40औँ वर्ष बसेको सत्तालाई पल्टाउन सक्ने अवस्था आयो भने भला केही तत्त्व छिर्यो होला नि त आफ्नो ठाउँमा छ, पछि विषय गरौँ। तर जनताले पनि त साथ दियो नि। यदि जनतालाई समेटेर हामी अगाडि बढ्यौँ भने यी लुकेर यही समाजमा लुकेर त होला नि। हतियारवादी पनि त यही समाज हामी जनताकै घर घरमा लुकेको हुनुपर्छ, कुनै आकाशमा जङ्गलमा गएर बसेको त होइन होला या भारतमा गएर बसेको त होइन होला। यहीँ छन् भने यदि जनता हामी एकै बसेर होइन शान्ति सुरक्षा हुनुपर्छ, अशान्ति गर्न दिँदैनौँ भने जनतामा विश्वास लिन सक्यौँ, पोलिटिकल पार्टी जनता र पोलिटिकल पार्टी र प्रहरीको हातेमालो गर्न सक्यो भने त त्यो रोकिन्छ। प्रश्न अब के छ भने राष्ट्र पहिला बचाउँ। हर्क साम्पाङ आज हेर्नुहोस् है, ऊ चाहिँ हाम्रो कुलमानजी अलिक चिप्लिनु भयो कि उहाँ बढ्ता हुँदाखेरि अहिले हिजो बालेन गएर मसित मिल्नु पऱ्यो भन्नु, बालेनको पार्टी नै छैन।
कुलमानजी,
अब उसले एउटा चाहिँ काठमाडौँ मात्रै चाहिँ यो नाम चलाएर उसले भनेको ठाउँमा सबै ठाउँ भोट हाल्नु पनि जरुरी छैन। राजनीतिमा जाने एउटा तर्किया प्रक्रिया हो, सोच एउटा होला। त्यो कुरामा बार के हर्क साम्पाङ, बालेन शाह, कुलमान घिसिङ, राष्ट्रिय स्वतन्त्र रविजी लगायत मान्छे मिल्न पर्छ।
रविजी,
रवि र मलाई लाग्छ केही दिनमा मिल्छ।
यो उहाँहरूको बिचमा सायद मलाई लाग्छ लिडरका कुराले गर्दा पनि होला, एक्लै अर्कालाई किन स्वीकार्न सकेनन् यी विकल्प भनिएकाहरूले? जस्तो लिडर मान्ने सवालमा रविलाई कसैले नस्वीकार्ने हो कि, हर्कले अरूलाई नस्वीकार्ने या हर्कलाई नस्वीकार्ने हो कि, कुलमानजीलाई अरूले नमान्ने या कुलमानजीले नमान्ने हो कि, यो के हो यो खास इगो उहाँहरूको?
यहाँ इगो चाहिँ के भइदियो भने मिल्ने भनेको त पहिला एउटा ठाउँमा आएर ल हामी मिलौँ भनौँ, पहिलो शर्त मिल्दाखेरि के चिज गऱ्यो भने मिलिन्छ। रवि लामिछानेले छोड्दाखेरि मिल्ने हो कि अर्को के अरे चाहिँ ऊ चाहिँ अध्यक्ष बनाएर मिल्ने हो कि या त्यो दुईवटा अर्को आउँदा मिल्ने, त्यो त मिटिङमा आयो भने हुने कुरा नि।
हर्कजीलाई
अहिले रविलाई फेरि गाउँ गाउँमा चाहिँ उसको इमेज बढ्यो। आजको दिनमा चाहे पनि नचाहने मान्छेले मन नपराउने, म रविको समर्थक पनि होइन। मै हिजो त नुवाकोट अनि म के अरे मकवानपुर, म चाहिँ कलैया, नवलपरासी र सुनसरीमा 3-4 दिनको लागि गएको थिएँ।
गाउँ गाउँमा मान्छेहरू रविको पक्षमा होटलमा चिया खानु गयो, सर तपाईँले रविको एउटा चाहिँ मुद्दा विश्लेषण गर्छौँ, तपाईँको हामीले टिभी हेरेको छौँ, सर गान्धी पनि आउनुहोस् भने चिया खुवाउने। जब यो म नेतै होइन जो त भने अनि कसले ओहो कसोमा चाहिँ राप्रसाको त्यसमा पनि रविकै बढी के राप्रसा पनि होइन, रविलाई अन्याय पऱ्यो।
भने राजसभाको क्रेज गाउँ गाउँमा।
भुइँ मान्छे चाहिँ प्रशस्त छन्, पढे लेखे विद्वान चाहिँ रविको बारेमा एकदम एउटै मत छैन, उसलाई विश्लेषण गर्छन्। भुइँ मान्छे चाहिँ रविलाई अन्याय परेकै हो, उसलाई चाहिँ धरोटीमा छोड्नु पर्ने, किन छोडेन अरूलाई छोड्यो भन्ने कुरा थियो।
रविजीको क्रेजको सन्दर्भमा म तपाईँसँग कुरा गर्दैछु। रविजी र रविजीको पार्टीलाई भित्र बस्दा फाइदा कि बाहिर बस्दा?
अनि अब यसमा दुईवटा पक्ष छ।
चुनावमा त थाहा हुन्छ नि त,
कहिलेकाहीँ क्रेज मात्रै बढेर पनि भएन, क्रेज साथसाथै चुनाव पनि हुँदैछ, उहाँ पऱ्यो।
मत पनि आउनु पर्यो नि त।
त्यसै अहिले क्रेज बढिसकेको अवस्था छ, योभन्दा माथि जानुपर्ने जरुरी छैन। अब रविजीकोलाई जति मान्छेले मान्ने मानिसक्यो, अब उसले पर्खाउन सक्नु, अब भनेको रविजी बाहिर आउने हो। तर एउटा कुरा मान्नुहोस्, रविजीलाई अहिले बाहिर आइदियो भने राजनीतिमा नयाँ मोड लिन्छ, किनभने उहाँ एक्टिभ भएर जानु सक्नु, सबैले तान्न सक्नुहुन्छ। त्यसैले अहिले कसैले छोड्नै चाहेका थिएनन् कि रविलाई।
ए चुनाव अघि रवि निस्किनु भयो भने
हेर्नुहोस् अहिले र अहिले रवि निक्ल्यो भने हेर्नुहोस् यो माहौलै चेन्ज हुन्छ।
रवि प्रधानमन्त्री बन्न पनि सक्छन्।
त्यो त माइनर कुरा, प्रधानमन्त्री जो पनि पहिला मेजोरिटी ल्याउने कुरा
नै रवि यदि बाहिर निस्किनु भयो भने बहुमत दिन्छन् जनताले, उहाँले बहुमत ल्याउन सक्नुहुन्छ,
होइन हो। किन रवि आयो भने रवि मात्र लड्दैन, उसलाई यसको क्षमता मलाई के लाग्छ भने उसले अरू पार्टीलाई पनि हर्क साम्पाङ यो कुलमान अरू मान्छेलाई पनि तान्छ उसले।
अरूलाई पनि मिलाउनुहोस् यी जो छरिएका छन्। धरौटीमा रविजी निस्किनु भयो भने चुनाव लड्न पाउनुहुन्छ हुँदैन?
ए पाउँछ, चुनाव त पाउँछ, बढ्नु पनि पाउँछ।
पाउनुहुन्छ। अहिले भित्र बस्नुभयो भने कसले देशको प्रधानमन्त्री बन्दा राम्रो?
सुन्नु, मैले तपाईँलाई होइन,
गगन थापा एक पोलमा, अर्को पोलमा, मानिलिनुहोस् एकछिनलाई दुई चाहिँ नेता आम्ने सामने देशको भावी प्रधानमन्त्री चुज गर्नु पर्यो जनतालाई, रवि लामिछाने र गगन थापा, तपाईँ कसलाई दिनुहुन्छ?
यो दुवै जुन आए पनि मलाई एक्सेप्ट हुन्छ, आउँछ।
बराबर 50-50, गगन र रवि 50-50, तपाईँको नजरमा बराबर।
तर अझ बढी तर हो, तर त्यसलाई भनौँ न बराबर छ। गगन पनि युवा पुस्ता हुन्, पार्टी एउटा सशक्त पार्टी लिएका छन्। तर यसलाई गर्दाखेरि के भने रवि लामिछानेको चाहिँ टेस्टेड भइसकेको छ कि नयाँ पुस्ता आउँछन्, नयाँ मान्छे युवा छन्, पढेर छन्। नेपाली कङ्ग्रेसमा चाहिँ भोलिको लागि पुराना पनि जम्मै छुट्नेवाला त छैन, ती पुराना पनि तानेर आउँछन्। त्यसै हुनाले उनलाई चाहिँ अझै भन्नु छ भने दुई आए पनि आउन यस्तै खालको मान्छे आउनुपर्ने हो। रवि आए पनि आउनुपर्छ, गगन थापा आए पनि आउनुपर्छ, आउँ ती दुईवटा मान्छे आउन्। र मलाई त के लाग्छ थाहा छ, मैले ब्रोडर डेमोक्रेटिक एलायन्स भनेको भोलि म चाहन्छु भने रविजी र गगन थापा जस्तो पार्टी पनि मिल्नुपर्छ भन्ने हो कि अहिले हो आवश्यकता त्यो अहिले त्यो ब्रोडर डेमोक्रेटिक एलायन्स भनेको नि त्यही हो।
ओहो,
र रवि लामिछाने अब सुन्नुहोस् होइन सर, हो वामपन्थी हेर्नुहोस्, वामपन्थी साथीहरूको हेर्नुहोस् भने रवि लामिछाने पार्टीमा धेरै वामपन्थी छैन, बरु राजावादी समर्थन गरेका व्यक्ति आएका छन् कि कङ्ग्रेसलाई मन नेपाली कङ्ग्रेसको जुन धारणा चिन्तन नबुझाएर भएका युवा चाहिँ आएका छन्।
परिस्थिति आयो भने कम्युनिस्टका विरुद्ध गगन र रवि मिल्नुपर्छ, तपाईँको सुझाव छैन?
ब्रोडर डेमोक्रेसी चाहिँ भोलि दुइटै भयो भने भोलि के थाहा, अब मलाई तपाईँ भनिहाल्नु, अब तपाईँ सोधिहाल्नु भयो के छ भने सबैले दल त ल्याउन सक्दैन, सबैले रवि लामिछानेको पार्टी बहुमत ल्याउने होइन, गगन थापा ल्याउने। भोलि फेरि गठबन्धन हुँदाखेरि रवि लामिछाने र गगन थापा चाहिँ मिल्न सक्छ,
बडो गजब कुरा गर्नुभयो।
यो हुनैपर्छ हो।